अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ, त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटाल थानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै म केही पनि भन्न चाहन्न। यदि मैले नैतिकताको परीक्षा दिनुपर्छ भने यो कुरा नैतिकताको विषय हो कि होइन? राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग, यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? बस यति एउटा प्रश्नको जवाफ म शालीनतापूर्वक माग्न चाहन्छु यो सदनबाट उभिएर। अर्को कुरा सम्मानित सभामुख महोदय, काङ्ग्रेस महामन्त्रीज्यूले यही सदनमा उभिएर म माथि सङ्गीन आरोप लगाउनु भयो। उहाँले उपप्रधान तथा गृहमन्त्रीले आफैले निवेदन दिएर, दरखास्त दिएर, हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भन्नुभयो। मैले उहाँलाई चुनौतीका साथ भने, त्यस्तो प्रमाण जहाँ भए पनि मलाई उपलब्ध गराइदिनुहोस्, म राजनीति छोड्छु। यदि तपाईँले दिन सक्नु भएन भने तपाईँ राजनीति छोड्नुहोस् भनेर मैले भने। यो भनेको धेरै दिन भइसकेको छ, तर मैले प्रमाण पाएको छैन। चिन्ता नगर्नुहोस्, तपाईँले राजनीति छोड्नु चाहिँ पर्दैन, किनभने तपाईँ जतिको नेता यो देशलाई चाहिन्छ भनेर नै हामीले आज होइन, सायद धेरै अगाडि विचार पनि गरेका हौँ र हामी अझै पनि भन्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मिडियामा आउँदैमा पुग्ने भए यही सदनमा रहेका कैयौंलाई यौन दुर्व्यवहारदेखि कृषि अनुसन्धानको दुरुपयोगसम्मको आरोप, आफ्नै सन्तानलाई अर्काको सन्तान बनाएर जापान पठाएसम्मको आरोप छ। बर्गेल्ती हेडलाइन्सहरू भएका सामग्रीहरू हामीसँग छन् कि अधिकारको दुरुपयोग गरेर उजुरी दिन लगाएर फेरि सदनमा समितिको लागि गुहार गुहार गर्न मिल्छ, हल्लाखुल्ला गर्न मिल्छ? त्यसैले सभामुख महोदय, यो कुरामा यो सदन स्पष्ट होस्। जहाँसम्म कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ, तपाईहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ। तपाईहरूको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला, हाम्रा पालामा दोषी देखिए मैलाई हत्कडी लगाएर लैजानु भन्ने निर्देशन दिइएको छु। अब यो देश त्यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन। कानुनले जे भन्छ प्रहरीले त्यही गर्छ। सम्मान्य सभामुख महोदय, पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीको रकम हिनामिना तथा अपचलन गर्ने कार्यमा संलग्न उक्त संस्थाका सञ्चालक समिति, लेखा समिति र ऋण अधिकृत समेतका सहकारीमा प्रत्यक्ष जिम्मेवारी र भूमिकामा रहेका व्यक्तिहरूलाई प्रतिवादी कायम गरी सम्मानित अदालतमा अभियोग पत्र दर्ता भई हाल उक्त मुद्दा सम्मानित अदालतमा विचाराधीन अवस्थामा रहेको छ। उक्त सहकारीको म न सञ्चालक समिति, न लेखा समिति, न ऋण समिति, न कर्मचारी, न शेयर सदस्य लगायतका कुनै पनि जिम्मेवारी र भूमिकामा रहेको छैन। पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीले रवि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सृजना गरी ऋण प्रवाह गरेको रहेछ। उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाईसी फारम, तीन पुस्ते विवरण, ऋण लिँदाको तमसुक लगायतका कुनै पनि विवरण छैन। मैले ऋण लिएको भए मेरो बैंकमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको एक पैसा पनि मेरो खातामा आएको छैन। यो कुरा मैले सार्वजनिक रूपमा स्पष्ट पारिसकेको छु।
शेरलाई स्याल बनाउन खोजेको यिनीहरूले हेर्नु होइन, शेरलाई थुनेर स्याल कहिले पनि हुँदैन कि फेरि होइन, शेरलाई थुनेर उहाँहरूले स्याल बनाउनु खोज्नु भएको हो र त्यसकै प्रतिशोधको रूपमा अहिलेको पृष्ठभूमि चलिरहेछ अहिले हेर्नु है।
हजुर
किनभने दुई तिहाई बनाउनु पर्ने आवश्यकता के थियो त भन्नु त? कुनै संसारमा यस्तो छ जो सबै भएका पार्टी चाहिँ पक्षी मात्रै भएर सरकार चलाएको छ संसारमा कहीँ? यो गणतन्त्र भने यही हो त होइन, प्रतिपक्षी नै हुँदैन के? यो एकतन्त्रीय शासन त होइन नि त, एकतन्त्रीय शासनमा पो प्रतिपक्षी हुँदैन त होइन र? त्यो भएर यिनीहरूले प्रतिपक्षीलाई चाहिँ अझै कमजोर बनाउने, रासोपालाई अझै कमजोर बनाउने, नेताहरूलाई पनि उहाँहरूले भने जस्तो लखाट्ने त्यहाँबाट, अनि एकलौटी अझै अझै एकलौटी गर्न पाइएन।
हजुर
ऊ त्यसरी टिकटकमा एउटा कराउने केटाकेटीलाई लगेर थुनिया छ होइन। अब गणतन्त्रको शक्ति चाहिँ कसरी दुरुपयोग भइरहेछ अहिले, बोल्ने अधिकार पनि रहेन रहेछ हेर्नु, कसैलाई के भन्ने कुरा पनि हुँदैन रहेछ।
ए
यो कस्तो भने एउटा संयन्त्र नै लाग्यो कि एकजना व्यक्तिको पछाडि, जुन अर्थहीन भयो कि भोलिको दिन भोलि पर्सिको चाहिँ सरकारले समीक्षा विवरण बुझाउँदाखेरि कसैलाई बुझाउनु पऱ्यो भने के समीक्षा विवरण बुझाउने? एउटा रवि लामिछाने भन्ने व्यक्तिलाई समात्यो, पहिलाका गृहमन्त्री उपप्रधानमन्त्री थिए, उनलाई चाहिँ यसरी यसरी गरियो भनेर विवरण बुझाउने हो त जनतालाई, त्यही हो होइन। भनेपछि अनि त्यो बचतकर्ताले रोइ कराई गरिरहेको नाङ्गै हिँडिरहेछन् रोडमा हेर्नु होइन, उनीहरूको पैसा फिर्ता गर्नुपर्छ है पर्दैन?
हजुर।
त्यो सरकारले देखाउने एउटा होइन, लुट मचाएको छ सबैजना भएर है।
त्यो लुटलाई चाहिँ ढाकछोप गर्नको लागि चाहिँ यो अहिले रवि लामिछानेलाई पात्र बनाइएको, अरू केही पनि होइन।
तर
गर्नेदेखि लिएर कति चाहिँ संसद नै उ गरेर चाहिँ अवरुद्ध प्रतिपक्षीहरू त्यतिखेर बलियो भएको कारणले गर्दाखेरि रवि लामिछानेलाई बाध्य गराइएको थियो है। अहिले प्रतिपक्ष कमजोर भएको हुनाले राष्ट्रपाल चाहिँ त्यसरी चाहिँ नि एउटा फिल्डमा उत्रिनु परेको कारण त्यो
जस्तै हेर्नु त, योगेश भट्टराईले त के भन्नु भने रासपाको रवि बिनाको रासपा चाहिँ एउटा बादलमा एउटा चाहिँ हराएको काग जस्तो भयो भन्नुभयो हेर्नु, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। त्यो उहाँलाई लागेको होला, अब होइन त्यो उहाँहरूलाई एउटा भोलिको दिनमा अब 84मा थाहा हुन्छ नि को काग हो को के हो भनेर होइन।
के रासपा काग हो? बादलमा हराएको पार्टी हो यो? हजुर
उहाँ पनि अब कता कता टोयलेटतिर थुनेरै आउनुभयो होला अस्ति यही गणतन्त्रमै होइन। अब आफ्नै गृह आफ्नै घरमा होइन, अब हो थुनिएको अवस्था हो होइन।
हजुर, आफ्नै गृह क्षेत्रमा आफ्नै घरमा भनौँ न, घरमै थुनिएको अवस्था हो।
अब जनताले के चाहिरहेका छन्, जनतासँग चाहिँ एउटा हजुर
अहिलेको समयमा जुन रविमाथि गरिएको राजनीति र अहिले हर्क साम्पाङमाथि गरिएको राजनीतिले यो कस्तो, यो 82 सालभरिमा कस्तो यिनीहरूलाई चाहिँ उतार चढाव आइरहेको काम भइरहेको छ क्या, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो छ, यो कस्तो छ भने एउटा 369लाई एउटा युनिभर्सल नम्बर भन्छ कि 369लाई हजुर ब्रह्माण्डबाट दिएको एउटा नम्बर, लक्की नम्बर पनि भन्छ यसलाई होइन हाम्रो न्युमरोलोजीमा।
369। हजुर हजुर,
र अहिले 9 नम्बर चलिरहेछ अहिले संसारभरि, 9 नम्बर चलिरहेछ।
संसारभरि 9 नम्बर चलिरहेको अवस्था छ।
यसले चाहिँ के गर्छ भन्दाखेरि विभिन्न खालका अग्निसँग सम्बन्धित दुर्घटनाहरू हुने र अग्निसँग सम्बन्धित जस्तो अहिले ठुल्ठुलो अब विश्वयुद्धैमा जाला जस्तो भइरहेछ विश्व होइन।
हजुर हजुर
यो चाहिँ अग्नि जम्मा पृथ्वीमा 4% मात्रै अग्नि हुन्छ कि, अनि त्यो 4% अग्नि चाहिँ उग्र उग्र भएको समय छ अहिले होइन।
हजुर,
र त्यही नम्बर ज्ञानेन्द्र शाहमा पनि छ, त्यही नम्बर उसमा पनि छ हाम्रो के अरे रवि लामिछानेमा पनि छ हेर्नु है।
रविमा पनि छ। हजुर
त्यो भएर यो अलिकति अहिले थोरै सौम्य देखिए तापनि होइन, केही समयमा यो विषय एकदम इस्यु चाहिँ एकदम उग्र हुनेवाला छ होइन।
हजुर
यसले चाहिँ केही न केही स्वरूपमा जान्छ यो, किनभने एउटा अहिले पछिल्लो समयमा हेर्नु न, मैले एउटा क्लिप एउटा हेरेको थिएँ होइन, हाम्रो के एउटा महिला हुनुहुन्छ नि कलाकार होइन, उहाँले अब मैले नाम बिर्सेँ ठ्याक्क है, उहाँले पनि घरबाट उहाँलाई चाहिँ सहकारीमा पैसा राखेको भएर त्यो सहकारीले पैसा खाइदिया भएर घरबाट छोडेर माइत गएर बस्न थाल्नु भएछ कि बिचरा।
हजुर हजुर, भनौँ। हजुर
भनेपछि यस्ता समस्याहरू घर घरमा छिरिसक्यो हेर्नु है।
हजुर,
यो सरकारले अहिले उहाँ अर्को एकजना के हाम्रो कलाकारले नै भनिरहनु भएको थियो, यो जिम्मेवारी सरकारले किन लिन सकेन सहकारीमा जम्मा गरेको पैसा, किनभने सहकारी जो सञ्चालक थिए उनीहरू सबैलाई सञ्चालकलाई थुनेर होइन, थुनचेक गरेर उनीहरूको सम्पत्ति रोक्का गरेर बचतकर्ताहरूलाई फिर्ता दिनलाई केले रोक्यो सरकारलाई भन्ने कुराहरू अहिले एकदम जनमानसमा आइरहेको कुरै त्यही हेर्नु
तर रवि लामिछानेबाट त उठाइरहेको अवस्था छ नि त, तिर्न पर्ने त रवि लामिछानेबाट चाहिँ
होइन। त्यही त रवि लामिछानेलाई त्यो सरकारले विवरण देखाइदियोस् नि त, के रवि लामिछानेलाई समातेपछि कसको पैसा फिर्ताको भयो त होइन। ती
अन्त 87 अर्बको अपचलन भएको लगभग छ।
होइन जनताले भनिरहेछ नि त, कोही मैले कति एयरपोर्टबाट बिचरा विदेश जान लागिरहेका झोला पछाडि बोकेका नागरिकले पनि भनिरहेको थिए, यदि रवि लामिछानेले खाएकै रहेछन् भने म विदेशमा गएर काम गरेर पनि तिर्छु भन्ने पनि त रहेछ नि त्यो जनता उनका होइन।
हजुर
भनेपछि त्यो पहल त सरकारले प्रमाणित गर्नु पऱ्यो नि त, पहिला त प्रमाण भनेर पुरै के संसद भवन फालाफाल गर्दै थियो त प्रविका प्रमाण भनेर, उनले चाहिँ तुरुन्तै राजीनामा दिनुपर्ने, प्रमाण नष्ट हुन्छ भनेर यहाँ त्यहाँ कुराहरू आउँथ्यो।
हजुर,
अहिले मानव बेचबिखनका यात्रा कुरा आउँदाखेरि पनि गृहमन्त्रीले खुलेआम चाहिँ एउटा चाहिँ भनौँ न कस्तो कस्तो खालको एउटा राजनीति चलिरहेछ नेपालमा भन्ने कुरा त देखिरहेछ नि, त्यो गर्नुपर्ने कुरा छैन नि त
जस्तो रवि लामिछाने त अहिले त पूरक अभियोग लाग्यो कि हेर्नुहोस् न, बाँकी रहेको पर्सामा बाँकी रहेको एउटा ठाउँ थियो, पूरक अभियोगमा चाहिँ रविलाई के के छुटफुट भएका छन् ती मुद्दाहरू चाहिँ सबै थपेर भएको नभएको जाहेरी उजेरी यताउता गरेर पूरक अभियोग बाँकी रहेको अभियोग चाहिँ रविलाई लागेको अवस्था छ र 5 करोड चाहिँ बिगो दाबी गरेको छ।
होइन। त्यो यस्तो छ सम्पत्ति
हेर्नुहोस् त, रविमाथि 5 करोडको बिगो दाबी गरेको अवस्था छ।
त्यही त यो कस्तो भने एउटा संयन्त्र नै लाग्यो कि एकजना व्यक्तिको पछाडि, जुन अर्थहीन भयो कि भोलिको दिन भोलि पर्सिको चाहिँ सरकारले समीक्षा विवरण बुझाउँदाखेरि कसैलाई बुझाउनु पऱ्यो भने के समीक्षा विवरण बुझाउने? एउटा रवि लामिछाने भन्ने व्यक्तिलाई समात्यो, पहिलाका गृहमन्त्री उप प्रधानमन्त्री थिए, उनलाई चाहिँ यसरी यसरी गरियो भनेर विवरण बुझाउने हो त जनतालाई, त्यही हो होइन। भनेपछि अनि त्यो बचतकर्ताले रोइ कराई गरिरहेको नाङ्गै हिँडिरहेछन् रोडमा हेर्नु होइन, उनीहरूको पैसा फिर्ता गर्नुपर्छ है पर्दैन, त्यो सरकारले देखाउने एउटा होइन लुट मचाएको छ सबैजना भएर है, त्यो लुटलाई चाहिँ ढाकछोप गर्नको लागि चाहिँ यो अहिले रवि लामिछानेलाई पात्र बनाइएको, अरू केही पनि होइन।
हजुर, तर पूरक अभियोग लाग्यो नि हेर्नु त, रवि लामिछानेलाई पूरक अभियोग भएको चाहिँ सबै अभियोग के के छ बाँकी टुटफुट सबै लगाऊ भनेर यहाँनिर आइरहेको अवस्था छ त।
होइन पूरक अब होइन त्यो त एकलौटी गराउनलाई उनलाई चाहिँ एउटा न यो मान्छेलाई चाहिँ जसरी पनि फसाउने, जसरी पनि यसलाई फसाउनुपर्छ भन्ने रणनीति हो यो होइन। यो रणनीतिले चाहिँ अब कहाँसम्म काम गर्छ, भोलि उहाँहरूको पनि दिन आयो भने त्यही उहरू आउला होइन। अब सर्वोच्चको फैसला हेर्नुहोस्, पछिल्लो समयमा जति पनि फैसलाहरू छन् अदालतबाट आएका फैसलाहरू, ती पनि त एउटा चित्त बुझ्दो खालका छैनन् नि त होइन। यो कसरी भइरहेछ, जस्तो अब अपराधीहरूले कसरी छुट पाउँदा रहेछन्, फेरि अपराध अब माफी दिएका व्यक्तिले गएर फेरि कसरी हत्या गर्दा रहेछन्, यो सबै गणतन्त्रलाई कमजोर बनाउने, गणतन्त्रको नेताहरूले नै गणतन्त्रलाई कमजोर बनाइरहेछन् कि यसलाई।
हजुर। जस्तै हेर्नुहोस् न, रासपाका नेताहरूले जुन अघि तपाईँले भन्नुभयो भिजिट भिजामा जुन मुछिएका पात्र हुनुहुन्छ रमेश लेखकको विषयमा, रमेश लेखकको विषयमा बोल्न नपाउने भनेर एकजना सांसदले त के भन्नु, गनाउने डुङ डुङ गनाउने व्यक्तिहरूले आरोप लाउन मिल्छ भनेर उहाँले भन्नुभयो।
हजुर
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, त्यो त्यहाँभित्र चाहिँ कस्तो भने संसद भवन भनेको अब गाली गलोज त अब भइराखेको हो होइन।
हजुर
अब त्यसलाई त्यो विषयभन्दा पनि अहिलेको विषय भनेको चाहिँ कस्तो भनेदेखि तपाईँको यो अब प्रतिपक्षी भनेकै राजसभा मात्रै देखियो क्या अहिले संसदमा, कुरा बुझ्नु भएन।
हजुर
माओवादीले त अब सर्लक्क छोडिदिइहाल्यो, प्रतिपक्षीको भूमिकै निर्वाह गर्न सकेन हेर्नु है, ऊ त सत्तापक्ष जस्तै भइहाल्यो है, हरेक कुरामा सम्झौता सम्झौता यो चाहिँ ऊहरूमा गइसकेको छ।
हजुर
अनि अहिले चाहिँ त्यो गाली गलोजमा उत्रिसकेका छन् नि तिनीहरू एकअर्कामा होइन।
हजुर।
र नैतिकता मेन कुरा भनेको नैतिकता को कसमा कति छ भन्ने कुरा देखिनुपर्छ कि नेताहरूमा पनि, यत्तिकै नेता मात्रै भनेर हुँदैन नि त होइन। अब नैतिकताको आधारमा पहिला चाहिँ रवि लामिछाने नै गृहमन्त्री हुँदाखेरि उसलाई चाहिँ अवरोध गर्नेदेखि लिएर कति चाहिँ संसद नै उ गरेर चाहिँ अवरुद्ध प्रतिपक्षीहरू त्यतिखेर बलियो भएको कारणले गर्दाखेरि रवि लामिछानेलाई बाध्य गराइएको थियो है। अहिले प्रतिपक्ष कमजोर भएको हुनाले राष्ट्रपाल चाहिँ त्यसरी चाहिँ एउटा फिल्डमा उत्रिनु परेको कारण त्यो
जस्तै हेर्नु त योगेश भट्टराईले त के भन्नु भने रासपाको रवि बिनाको रासपा चाहिँ एउटा बादलमा एउटा चाहिँ हराएको काग जस्तो भयो भन्नुभयो। हेर्नु यसलाई कसरी हेर्नुहुन्छ?
होइन। त्यो उहाँलाई लागेको होला, अब होइन त्यो उहाँहरूलाई एउटा भोलिको दिनमा अब 84मा थाहा हुन्छ नि को काग हो को के हो भनेर होइन।
के रासपा काग हो? बादलमा हराएको पार्टी हो यो? हजुर
उहाँ पनि अब कता कता टोइलेटतिर थुनेरै आउनुभयो होला अस्ति यही गणतन्त्रमै होइन। अब आफ्नै गृह आफ्नै घरमा होइन, अब हो थुनिएको अवस्था हो होइन।
हजुर, आफ्नै गृह क्षेत्रमा आफ्नै घरमा भनौँ न, घरमै थुनिएको अवस्था हो।
अब जनताले के चाहिरहेका छन्, जनतासँग चाहिँ एउटा जनताको चाहेको कुराहरू उहाँहरूले के के पुरा गर्नुभयो गर्नु भएन भन्ने कुरा उहाँहरूले आफूलाई कहिले पनि समीक्षा गर्नु भएन कि उहाँहरूले अरूमाथि मात्रै जाय लाग्ने, अरूमाथि मात्रै गर्ने राजनीतिको एउटा प्रतिशोधको राजनीतिको कारण घटित घटनाहरू अहिलेको अवस्था हो कि
सूर्य थापाले त हेर्नुहोस् के भन्नुभयो भने रत्न पार्क हो कि यो सदन रत्न पार्क हो कि शहीद गेट हो कि कलङ्की हो कि पोखरा हो कि चिप्ले ढुङ्गा हो भनेर उहाँले सिधै डाइरेक्ट रासपालाई हान्नुभयो त फेरि झटारो।
होइन। उहाँ अब सूर्य थापा अलिकति स्पष्ट वक्ता हो उहाँ होइन, बोल्नुहुन्छ, बोलाइलाई उहाँलाई ऊ लाग्छ, तर पनि उहाँको अलिकति कहीँ न कहीँ एउटा भक्त हनुमान भन्छ नि एउटा होइन, अब भक्त हो
हजुर, भक्त हनुमान, मलाई त एउटा ट्याग पनि दिएको ओलीको हनुमान हो भनेर।
हनुमान भक्त जस्तो लाग्छ उहाँको हरेक शब्दहरू, एमाले बाहेकका हुँदैन। उहाँले अब भक्ति गर्ने क्रममा अब केही भन्नुभयो होला, त्यो छुट्टै कुरा हो।
अब त्यो भन्नु जायज हो। एउटा रत्न पार्क हेर्नु, रत्न पार्क हो कि शहीद गेट हो अरे
जायज होइन, उहाँले जाने यस्तो छ, उहाँले जाने कि भक्तिभन्दा अरू केही जान्नुहुन्न, भक्तलाई भक्तिभन्दा अरू केही थाहा हुँदैन हेर्नु। यो कुरामा विषय नै गर्नु नै बेकार हो कि उहाँलाई अरू
भनेपछि यो कुरा होइन। रासपा त गलत निकाल्नु पर्छ, यिनीहरूले त बवन्डर मचायो भनिरहेको छ नि त फेरि।
बवन्डर कसरी, बवन्डर त अहिले तपाईँको दुई तिहाईको एउटा त अहिले प्रतिपक्षी नभएको अवस्था अहिले हेर्नु है, प्रतिपक्षी नै छैन कि त्यो सम्झ उसमा भन्ने हो भने होइन, त्यही अहिले रासपा देखिएको हो होइन।
हजुर
अब नभए अरू प्रतिपक्षी छैनन्। अहिले त सरकारले त जे गरे नि हुँदो रहेछ नि त।
हजुर
गणतन्त्रले मैले कहिले एउटा गणतन्त्रले चाहिँ नि यो एउटा जनताहरू मर्या मरै छन् हेर्नु, विश्वमा अशान्ति त्यत्तिकै छ हेर्नु, विश्वयुद्धको कारणले अलपत्र परेका त्यत्तिकै जनताहरू छन् विदेशमा हेर्नु है, भिजिट भिसामा गएर पनि अलपत्र परेका त्यत्तिकै छन्, युद्धको कारणमा मारमा परेर विदेशमा चाहिँ ज्यान जोगाउन मुस्किल परेका पनि त्यत्तिकै छन् हेर्नु। यहाँ कुनै त्यस्तो खालको विषयमा कुनै बहसै हुँदैन त्यो संसद भवनमा भएको छ त, त्यो विषय कुनै सरकारै छैन त्यहाँ।
हजुर, छैन।
त्यहाँ के सरकार छ भने अर्कालाई कमजोर कसरी बनाउने, राजसभाका ती चाहिँ ऊ के अरे हाम्रो रवि लामिछानेलाई कहाँ कसरी गर्ने, फसाउने, यो कसरी गर्ने, अब ढाकछोप कसरी गर्ने, त्यही कुरामा मात्रै अल्मरिरहेको छ सरकार हेर्नु होइन।
हजुर,
यसरी चाहिँ जनताको सरकार, जनताको गणतन्त्र कसरी भयो कि नेताहरूले भन्नु न त ल यो कारणले चाहिँ हो भनेर भन्नु पऱ्यो नि त।
तर उहाँहरूले हेर्नु त दुई तिहाईको दम्ब देखायो भनिरहेको अवस्था छ, दुई तिहाईले चाहिँ पेलेर ह्याकुलाले मिचिएको अवस्था भनिरहेको छ।
अनि होइन
हेर्नु त राजसभा त गनाएको गनाएको डुङडुङ गनाएको भनिरहेको अवस्था छ त। त्यहाँनिर हेर्नुहोस् त 5-5वटा ठाउँमा चाहिँ मुद्दा चलेका व्यक्ति अहिलेसम्म सभापतिमा बस्न सक्ने भनेर भनिरहनु भएको छ।
त्यही हो हजुर होइन। अहिले अब कस्तो छ भने तपाईँको राजसभाको अवस्था चाहिँ यिनीहरूले के गरेका छन् भने एउटा रवि लामिछाने भनेको मिडिया क्षेत्रबाट होइन प्रवेश गरेर राजनीतिमा प्रवेश गरेर गरेका व्यक्ति हुन् होइन।
हजुर
यो छोटो समयमा पपुलर त्यतिकै चाहिँ भएर होइन उहाँले चाहिँ एउटा गृहमन्त्री उप प्रधानमन्त्रीसँग भएको मान्छे व्यक्ति हो नि त उहाँ होइन।
हजुर
अब उहाँको चाहिँ एउटा लगभग बाघको जस्तो चाहिँ एउटा गर्जनको रूपमा चाहिँ उहाँले चाहिँ 81 चाहिँ ठुल्ठुलो नेताहरूलाई जो जो भ्रष्टाचारीहरू थिए उनीहरूलाई चाहिँ पोको पार्नै पर्छ भन्ने रणनीतिले चाहिँ उहाँले फाइलहरू तयार गरेर घरको ढोकासम्म फाइल लिएर पुगिसक्यो हो नि त, पक्रिनै पुगिसकेको होइन, त्यही त पक्रिनै पुगिसकेको।
हजुर, पक्रिनै पुगेका व्यक्ति अहिलेका परराष्ट्र मन्त्री आरु देवाललाई पक्रिनको निम्ति गएको हो।
अब पुगिसकेको मान्छेलाई त्यतिखेर त उहाँ त शेरै हुनुहुन्थ्यो नि त, शेरलाई स्याल बनाउनु खोजेको यिनीहरूले हेर्नु होइन, शेरलाई थुनेर स्याल कहिले पनि हुँदैन कि फेरि होइन, शेरलाई थुनेर उहाँहरूले स्याल बनाउनु खोज्नु भएको र त्यसकै प्रतिशोधको रूपमा अहिलेको पृष्ठभूमि चलिरहेछ अहिले हेर्नु है।
हजुर
किनभने 2/3 बनाउनु पर्ने आवश्यकता के थियो त भन्नु त? कुनै संसारमा यस्तो छ जो सबै भएका पार्टी चाहिँ पक्षी मात्रै भएर सरकार चलाएको छ संसारमा कहीँ? यो गणतन्त्र भने यही हो त होइन, प्रतिपक्षी नै हुँदैन के? यो एकतन्त्रीय शासन त होइन नि त, एकतन्त्रीय शासनमा पो प्रतिपक्षी हुँदैन त होइन र? त्यो भएर यिनीहरूले प्रतिपक्षीलाई चाहिँ अझै कमजोर बनाउने, रासोपालाई अझै कमजोर बनाउने, नेताहरूलाई पनि उहाँहरूले भने जस्तो लखाट्ने त्यहाँबाट, अनि एकलौटी अझै अझै एकलौटी गर्न पाइएन।
हजुर,
ऊ त्यसरी टिकटकमा एउटा कराउने केटाकेटीलाई लगेर थुनिया छ होइन। अब गणतन्त्रको शक्ति चाहिँ कसरी दुरुपयोग भइरहेछ अहिले, बोल्ने अधिकार पनि रहेन रहेछ हेर्नु, कसैलाई के भन्ने कुरा पनि हुँदैन रहेछ।
यहाँ बोलेको त कराब झ्याप पारिने अवस्था आयो।
अब देख्नुभयो त अस्ति त्यो के बस्ने त्यो नानी एकजनालाई लगेर हालिरहेको छ नि त, बिचरा उसले जेल न कहिले जेल देखेको न केही देखेको, उसलाई आफ्नो
टिकटकरलाई हेर्नु त पक्रियो, प्रहरी देखेर फेन्ट हुनु पऱ्यो हेर्नु त,
फ्रेन्ड आफ्नो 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 एउटा आफ्नो आफूलाई लागेको कुरा पनि व्यक्त गर्न नपाउने त्यो गणतन्त्र भनेको के रहेछ त? यही रहेछ नि त होइन।
मान्छे बोल्यो कि त यहाँ पोल्यो।
पोल्यो, बोल्यो कि त पोल्यो
हेर्नु त एक ठाउँमा त अहिले के भने रासपाका व्यक्तिहरूले जुन काङ्ग्रेसका व्यक्तिहरूले त्यहाँ ढुङ्गा झिकिरहेको अवस्था थियो, डोजर लगाइरहेको अवस्था थियो, त्यहाँ रड प्रहार भयो। हेर्नुहोस् त, रासपालाई जताततैबाट चोट चाहिँ किन हानिरहेको अवस्था छ?
होइन। यिनीहरूले यस्तो छ, यिनीहरूको कस्तो भने एकलौटी लुटतन्त्रलाई फैलाइदिएको छ अहिले है। लुटतन्त्रलाई रोक्न खोज्नेहरू यिनीहरूका शत्रु हुन्छन् कि।
हजुर,
लुटतन्त्रको विरुद्धमा हामी पनि बोल्यौँ भने हामी पनि कहीँ न कहीँ टार्गेटमा पार्न पनि सक्छन् यिनीहरूले। अहिले सुरक्षा छैन नेपालमा हेर्नु है।
भनेपछि तपाईँलाई पनि बोल्न डर छ।
होइन हुन्छ त बाबा, किन स्वतन्त्रता त रहेन रहेछ भन्ने कुरो त प्रष्ट भइसक्यो त, प्रमाणितै भइसक्यो त। अनि हामीले बोलेको भरमा चाहिँ समातिँदो रहेछ, बोलेको भरमा चाहिँ साइबर के के कानुन बनाएर थुनिँदो रहेछ। अब पैसा नहुनेले त पैसा काँडो लगाएर धरोटी पनि राखेर निस्कियोस्, 5,000 10,000 पनि ठुलो कुरो होला कसैको लागि होइन।
हजुर हजुर, तर यो अहिलेको समयमा हेर्नुहोस् न, उपनगर धरानको उपनगरपालिकामा अहिलेको जुन द्वन्द्व आइरहेको अवस्था छ, त्यहाँनिर चाहिँ हर्क साम्पाङले नक्कली त्यहाँनिर जति पनि श्रमदाताहरू खडा गरेर हाजिरी लगाएर धरानका बजेटलाई चाहिँ कर्र खान खोजे भनेर उपमेयरले त्यहाँनिर ठुलो मुद्दा चलाइरहेको अवस्था छ, रणाको मचाइरहेको अवस्था छ।
हजुर हजुर होइन, अब यस्तो छ, मुख्य कुरा के भने त्यो हर्क साम्पाङले खायो भनेर होइन, हामीले खान पाएनौँ भनेर गरे हो त्यो।
ए हर्क साम्पाङले खायो भनेर होइन नि?
खायो भनेर होइन, होइन, त्यो हामीले खान पाएनौँ भनेर गरेको विरोध हो त्यो होइन।
हजुर
किनभने पार्टीगत संलग्नता, पार्टीको चाहिँ उनीहरूको दम्ब, त्यहाँ हामीले एकलौटी गर्न पाइएन, यो क्षेत्रमा हर्क साम्पाङले रोके होइन भनेर गरिएको प्रपञ्च हो यो, अरू केही होइन।
हजुर, त्यहाँ त हेर्नु त रोड भत्किरहेको अवस्था छ, त्यहाँनिर पुरै पुलै बगाउन लागेको अवस्था छ।
त्यही त।
त्यो अवस्थामा हर्क साम्पाङले सदुपयोग गरेका डोजर लिएर टिफरहरू त्यही बेलाको लागि जो भैपरि आउने बेलामा प्रयोग गर्नको निम्ति किनिएको सामानलाई सरकारलाई सोध्नु पर्ने अवस्था हो या उपमेयरलाई सोध्नु पर्ने अवस्था हो? त्यहाँ त बग्न दिनुपर्ने त पुलै भत्किन दिनुपर्ने अवस्था रहेछ, पुललाई स्वाटै बगाउन दिने अवस्था रहेछ, त्यहाँनिर त्यो बगाइसकेपछि टेन्डर खुलाउनु पर्ने रहेछ, टेन्डर खुलाएर चाहिँ त्यहाँनिर आफ्ना आसेपासेलाई पोख्नु पर्ने रहेछ भनेर कमेन्ट आयो कि।
नेपालको राजनीति त्यसरी नै चलेको छ।
यसलाई कसरी हेर्नुहुन्छ? हर्क साम्पाङले एकदम गलत काम गरे होइन त?
नेपालको राजनीति होइन, हर्क साम्पाङले त गलत गरेन नि त, उनले खान दिएनन् अरूलाई होइन, अरूलाई अब त्यो गलत हुन दिएनन् त, अनि गलत गरे नि त उनले। अब उनको पार्टीको नीति अन्तर्गत परेन नि त उनको नीति होइन, त्यही भएर गलत गरे होला नि सायद।
हेर्नु त, लगभग 7 लाखदेखि 9 लाख रुपियाँ चाहिँ श्रमदाताको आँखामा पट्टी बाँधेर 3 वर्षदेखि महेश बस्नेतले के भन्नुभयो भने हर्क साम्पाङले श्रमको नाममा 3 वर्षदेखि लुटतन्त्र चलाइरहेको अवस्था छ भन्नुभयो। हेर्नु त।
यो यस्तो हो के त, कस्तो हो भन्नुहुन्छ भने खास वास्तवमा राष्ट्रवादी मान्छे हुन् रहेछन् हाम्रो हर्क साम्पाङ है।
हजुर
एउटा जनजातिकै, जनजाति त नभनौँ, उहाँ मङ्गोलियन उसबाट आउनुभएको होइन, एउटा त्यसको चाहिँ हो है। अब उहाँले चाहिँ एउटा पहिलादेखि नै यो राजनीतिमा चाहिँ यो कुराहरूमा चाहिँ अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भनेर कुरो उठाउँदै उठाउँदै पार्टीका चाहिँ एउटा भरोटीहरूसँग लड्दै लड्दै आउनुभएको हो। अहिले उहाँ जनताले के गरिदिए उहाँलाई भने बहुमत दिएर नेता बनाइदिए, उहाँ मेयर बनाए होइन, मेयर बनाए।
हजुर,
अब त्यसको प्रतिशोध पार्टीहरू चाहिँ त्यहाँको बजेटलाई चाहिँ एउटा आफू अनुकूल पार्न सकिएन भनेर सबैलाई रिस के, सबै त्यहाँ मिल्ने भएदेखि जे पनि गर्छन् कि त्यहाँ काठमाडौँमा हेर्नु न, अहिले काठमाडौँमा मेयर हर्क के अरे हाम्रो बालेन शाहलाई पनि त्यतिकै कमजोर बनाइएको छ है।
बालेन शाह अख्तियारले अहिले चलाइरहेको अवस्था छ।
अख्तियारले पनि पछ्याइरहेको, ऊ पनि गरिरहेको भनेपछि स्वतन्त्र यिनीहरूले कस्तो भने स्वतन्त्र अहिले पार्टीहरूलाई चाहिँ कस्तो खालको ऊ भयो भने अब पार्टीहरूलाई पनि अब स्वतन्त्रले रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि यसरी पनि हामीमाथि नै कारवाही गर्न सक्दा रहेछन् भोलिको दिनमा यिनीहरूले भनेर पार्टीहरूले अहिले यस्तो खालको रणनीति गरेको छ कि कब्जा गर्ने शब्दहरू हेर्नु न अहिले पछिल्लो समयमा पार्टीहरूका सरकारकै शब्दहरू होइन, कब्जा गर्ने, अनि त्यसपछि विद्रोहीलाई चाहिँ सिद्ध्याउने होइन, हामीहरू विरुद्धमा बोल्नेलाई ल्याएर थुन्ने होइन, त्यस्तै त्यस्तै खालको गतिविधिमा सरकार हिँडिरहेछ नि त। जनताको
के हर्क साम्पाङ पाखण्डी हो? पपुलिस्ट पाखण्डी रे हेर्नु त, महेश बस्नेतले जे भन्नुभएको छ,
कसरी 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 पाखण्डी हुन्छ के? एउटा आफ्नो भूमिमा आफ्नो भूमिलाई खनी खोस्री गर्ने मान्छे पाखण्डी, अनि अर्काले एजेन्ट दलाल गरेर विदेशबाट चाहिँ ल्याएर सम्पत्ति के अरे विदेशबाट चाहिँ भिख मागेर ल्याएको पैसाले चाहिँ आफूले चाहिँ कुनै टेन्डर सेन्डर खोलाएर त्यसबाट आएको कमिसन खाने चाहिँ यहाँका चाहिँ भए होइन।
अब त्यही भनिरहनु भएको छ त, पाखण्डी रे।
अनि देशमै खन्नुपर्छ, देशलाई खुस्रिनुपर्छ, देश हामीले नै बनाउने भनेर लागेका मान्छे चाहिँ पाखण्डी, त्यो त पहिलादेखि भनिराख्यो भने यिनीहरूले, त्यस्तोले त कुनै उनी गर्दैन कि
जस्तै अहिले यो कुरा गरिरहँदा छ नि, यो अघि तपाईँले अङ्कगणितले तपाईँको कुरा गरिरहेको छु, अङ्कगणितबाट हेर्दाखेरि हर्क साम्पाङ र रविको तपाईँले कसरी हेर्नुभएको छ?
होइन।
उहाँहरूको उज्जवल, उहाँहरूले पार्टी खोल्ने पनि भनिरहेको भन्नुभएको छ होइन, उहाँहरूलाई अहिले सङ्कट आइरहेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
मैले त अब यस्तो छ, यस्तो छ, यस्तो नै यस्तो छ।
तपाईँको अङ्कगणितले हेर्दाखेरि कस्तो देखिन्छ उनीहरूलाई?
मैले चाहिँ के देख्छु भने तपाईँको एउटा त ज्योतिषीय हिसाबले एउटा कुरा भयो होइन, अर्को कुरा चाहिँ के भने आवश्यकता पनि हुन्छ कि।
हजुर हजुर
जस्तो आवश्यकता भनेको के हो भने साँच्चै अब यो लुटतन्त्र कहिलेसम्म सिधै चल्न दिइरहने भन्ने कुरा हो कि होइन।
हजुर।
अब लुटतन्त्र संस्थागत भएपछि पक्कै पनि अब त्यसको विरोधीहरूलाई त सिद्ध्याउँछै सिद्ध्याउँछ हेर्नु होइन। त्यो भएर अहिले चाहिँ के आवश्यकता चाहिँ देखिन्छ भने अहिले अब बालेन्द्र शाह भयो होइन, अब पश्चिमको एउटा के हुनुहुन्छ हाम्रो मेयर गोपी हमाल हुनुहुन्छ होइन, जस्तो अब पूर्वका चाहिँ हाम्रो अब हर्क साम्पाङ हुनुभयो होइन, उहाँहरूमा भित्रका असन्तुष्टिहरूलाई पनि हटाएर, भित्र चाहिँ त्यो कुराहरू असफलदारीहरूलाई हटाएर रासोपासँग मिलेर होस् अथवा रासोपाको पनि अब केही उहरू मिलाएर एउटा स्वतन्त्र शक्ति एउटा चाहिँ निर्माण हुन चाहिँ आवश्यक चाहिँ देखिएको देशले मागेको छ, खोजेको छ कि।
गोपी हमाल, हजुर
किनभने 84मा चाहिँ यिनै पार्टीहरू यिनै दलहरूले चाहिँ यस्तै खालको चाहिँ एउटा मत ल्याएर होइन, यस्तै खालको छासछुसे मत ल्याएर उसलाई पनि मिसाउनु पर्ने, उसलाई पनि मिसाउनु पर्ने वाला बहुमत नल्याउने हो भने यो देश कहिले पनि बन्दैन। हेर्नु, यो देश भर्खारामा गयो अनि भर्खारामा लग्यो यिनीहरूले है। यो देश बनाउने भनेको राष्ट्रभक्तहरूले हो, राष्ट्रभक्तहरूले जसले गर्न चाहन्छन्। यो सधैँभरि यो उसको टेन्डरको भरमा, सधैँभरि उसको लुटतन्त्रको भरमा मात्रै देश चल्दैन। नेपाली जनता धेरै पिल्सेका छन् विदेशमा। पछिल्लो समयमा त हेर्नु विदेशमा कतिखेर को मर्छ थाहै छैन कि होइन, कतिखेर को कसको लास आइपुग्छ थाहै छैन।
हजुर।
देशमा हामी नै यहाँ के काम छ कि, हाम्रो के काम छ यहाँ? हामीले त केही काम पाएको देखेको छैनौँ हेर्नु। न व्यापार गर्न पाइन्छ व्यापारीहरूलाई, न अनुकूल बनेको छ यो देशमा हेर्नु। सबै व्यापारीहरू भन्यो त्यो मारवाडीभन्दा अरू कोही भेट्नुहुन्न हेर्नु है। उनीहरूले हामीले पालिरहेको छौँ भन्छन् अझ उनीहरूले नेपाललाई होइन, उनीहरूको आफ्नै सञ्जाल छ। अब यहाँ हामीले नेपालीहरूले गर्ने भनेको सानो सानो भाडा तिरेर के गरेर व्यापार गरेर बस्नेहरूको पनि सुरक्षित छैन, महँगी त्यस्तै छ हेर्नु। हिजो मात्रै पेट्रोल र डिजलको भाउ बढ्यो, न यहाँ कोही बोल्नेवाला छ न केही गर्नेवाला छ होइन। यो अवस्थाको लाई रोकथाम गर्नको लागि पनि एउटा निष्पक्ष एउटा प्रतिपक्ष दह्रो चाहियो र प्रतिपक्षप्रति जनविश्वास हुनु पर्यो। जनविश्वास हुनको लागि यस्ता हर्क साम्पाङ जस्ता, बालेन शाह जस्ता, गोपी हमाल जस्ता, रवि लामिछाने जस्ता, एउटा सुमना ऊहरू जस्ता चाहिँ श्रेष्ठहरू जस्ता व्यक्तित्वहरू चाहिँ अगाडि आउनु पर्यो, नेतृत्व गर्नु पर्यो।
श्रेष्ठ
अब हाम्रो के ढकाल हुनुहुन्छ नि एकजना, उहाँहरू जस्तो मान्छेहरू एउटा जनविश्वास लिएर अगाडि आउनु पर्यो।
हरि ढकाल,
यो देश हाम्रो पनि हो, उहाँहरूको पनि हो, यो मनन गर्नु पर्यो उहाँहरूले। यो जसरी हामीले कसैले रडले हान्छ, कसैले बमले हान्छ, कसैले केही गर्छ भने हिजोका दिनमा पनि कसैले जेल हाल्छ भनेर तर्सिने, भाग्ने, डराउने होइन। यो देश हामी सबैको हो। लुटतन्त्र
हर्क साम्पाङले त हेर्नु त सिङ्गल सिङ्गल लड्छु म त डराउँदिनँ भनेर भन्नुभयो उहाँले त।
होइन,
मैले त्यो बेला डराउँछु म, जहाँ मैले भ्रष्टाचार गर्छु, जहाँ मैले एक रुपियाँ हिनामिना गर्छु, त्यो अवस्थामा चाहिँ म डराउँछु, नत्र भने त्यो सिङ्गल भिड्ने हो भन्नुभयो।
होइन
हेर्नुहोस् त,
होइन, गल्ती छैन, गल्ती नगरे मान्छे डराउँदैन कि,
जो गल्ती गर्दैन त्यो डराउँदैन।
डराउँदैन, गल्ती गर्ने हो डराउने होइन। अब गल्ती कस्तो पनि हुन्छ भने यो चाहिँ कस्तो खालको भने धरानको इस्युमा चाहिँ कस्तो भने यो नीतिगत भ्रष्टाचार गर्न पाइएन भनेर असन्तुष्टि आएको हो कि त्यहाँ होइन।
हजुर
हर्क साम्पाङले भलै काम गर्नेहरूलाई दुई चार पैसा बाँडे दियो होला, त्यो म मान्छु, किनभने काम गर्ने मान्छेलाई पैसा दिनु भनेको ठुलो कुरा होइन। यहीँ काठमाडौँमा पनि आफ्नो बजेटबाट दिन पाउँछ कि, हाम्रो यहीँ मन्दिरमा छौँ नि हामी होइन, कहिलेकाहीँ बालेन्द्र शाहका यहाँ सेनापतिहरू आउनुहुन्छ, यहाँ सब सफा गर्नुहुन्छ, जानुहुन्छ, उहाँले पनि केही पैसा दिएरै त्यो गर्नुभयो होला, लिएरै गर्नुभयो होला होइन, सफा गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, काम गर्न पाइयो होइन।
तर के गर्ने, उहाँले त भ्रष्टाचार त गरेको छैन नि त, काम गरेको ज्याला त दिन पाइन्छ होला नि त। त्यही ज्याला चाहिँ आफू अनुकूलको गर्न पाइएन, भ्रष्टाचार गर्न पाइएन, खान पाइएन, इन्ट्री गरेर 1 करोड लेखेर 1 लाख रुपियाँ खर्च गरेर 1 करोड लेख्न पाइएन भनेको असन्तुष्टि त हो नि यो नीतिगत भ्रष्टाचारी भनेको।
तर उहाँले त सिधै भन्नुभयो नि त, बालेनलाई हेपेको जस्तो नहेप्नुहोस् मलाई भनेको त, बालेन त चुप बस्यो, हर्कलाई त हर्क पनि चुप बस्छ भनेर चाहिँ नसोच्नु भन्नुभएको।
होइन, अब म मङ्गोलियन हो, अलिकति रगत तातै हुन्छ हेर्नु होइन। अब यो होइन, अब उहाँको अब
सिङ्गल भेट्छु भन्नुहुन्छ उहाँ त, लाइन लाएर भेट्छु म त, सिङ्गल भेट्छु भन्नुहुन्छ उहाँ त।
त्यही त, अब त्यो कुरा उहाँको एउटा आयो होला, तैपनि उहाँलाई एउटा त्यो त्यसरी गलत नसोच्दा हुन्छ।
जस्तै अब हामी अन्तिममा छौँ है, जुन रवि लामिछानेको केस अहिले जुन बिगो दाबी गरिकन पर्सामा चलिरहेको अवस्था छ, उहाँलाई सार्न पर्ने अवस्था थियो।
हजुर हजुर
5 महिनापछि, लगभग 6-7 महिनापछि रविको त्यो केस ओपन गरिएको अवस्था छ र 5 करोड बिगो दाबी गरेको अवस्था छ।
हजुर
यहाँ 87 अर्ब खाने चोर फटा डाँकाहरूलाई चाहिँ त्यत्रो संसदीय छानबिन समितिले नामै पेस गरेका थिए, तिनीहरूलाई चाहिँ 10 लाख धरोटीमा छोडिएको अवस्था छ।
के पनि
रवि लामिछाने जुन सहकारीका सदस्य पनि छैनन्, उनीमाथि चाहिँ दाबी गरेको अवस्था छ।
यस्तो हो कि प्रति एउटा समय मान्छेको समय पनि कसरी चल्दो रहेछ भन्नुहुन्छ भने एउटा प्रतिकूल समय र अनुकूल समय भन्दो रहेछ क्या।
यसलाई कसरी हेर्नुहुन्छ?
अहिले रवि लामिछानेलाई प्रतिकूल समयमा पारिएको छ, एकलौटी पारिएको छ उहाँलाई होइन। अब एकलौटी ओह्रालो लागेको मृगलाई जसले पनि लखेट्छ भने जस्तो अब न्यायालयले पनि निर्णय गर्दाखेरि दुई चारचोटि हेरेर हामीले चाहिँ एउटा भनौँ न, हामी अब कुनै कुनै पार्टीको मात्रै हुँदो रहेछ नि सबै न्यायालयहरू पनि होइन, पार्टीको चाहिँ
त्यो पछि न्यायालय पार्टीबाट चल्छ सेटिङ।
होइन न्यु
हुन त अब हर्क साम्पाङलाई हेर्नुहोस् न, त्यहाँ मायालु साबुन खोले अख्तियार लाग्यो, धराने के अरे धरानमा बेसार फ्याक्ट्री खोले त्यहाँ मुद्दा लाग्यो।
मुद्दा लाग्यो,
श्रम गरिरहेका छन्, श्रमले जनतालाई गरिरहेका छन्, तै पनि मुद्दा लागिरहेको छ।
त्यहाँ पनि मुद्दा लागिरहेछ।
बग्न दिनुपर्ने थियो, खोला बग्न दिनुपर्ने थियो, त्यहाँ बगाउन दिनुपर्ने थियो, क्षति हुन दिनुपर्ने थियो, तर हर्क साम्पाङलाई रोक्नु नै पाखण्डी भयो होइन त।
यो त्यही त अहिले यो कस्तो भने यो अघि तपाईँले एउटा कुरा भन्नुभयो नि, साह्रै मजाको कुरा गर्नुभयो कि यहाँ चाहिँ देश कसरी चलेको छ भने बगाउन दिने, क्षति हुन दिने, क्षति भएपछि फेरि निर्माण गर्ने, टेन्डर गर्ने।
अनि टेन्डर गर्ने, अनि त्यसपछि अब आफ्नो कुम्ल्याउने,
अहिले असारमा हेर्नु न, यहाँ धमाधम काम भइरहेको देख्नुहुन्छ नि, वरिपरि हाम्रै अगाडि भइरहेको छ नि त होइन।
हजुर
यो के गर्ने भने यो बजेट सघाउन, यो चाहिँ सबै पार्टीगत नीतिगत भ्रष्टाचार भने यही त हो नि होइन। फेरि गऱ्यो, फेरि अर्को वर्ष पनि गऱ्यो, अर्को वर्ष पनि गऱ्यो, कार्यकर्ता यसरी नै पालिरहेको छ त पार्टीहरूले होइन। अनि त्यही भएर अब यो चाहिँ यो अब ठेक्कादार होइन कामहरू, यो चाहिँ कस्तो भने देशप्रतिको मोह, देशप्रतिको माया, माटोप्रतिको माया कसैलाई भएन कि यो देशमा खास भन्ने हो भने होइन। किनभने पार्टीहरूले जिम्मा लिनु पर्थ्यो, पार्टी जस्तो मदन भण्डारी, गणेशमानहरू, हामीले पनि पहिला कृष्णप्रसाद भट्टराईहरू होइन, एउटा चाहिँ मनमोहन अधिकारीहरू, त्यस्ता त्यस्ता हामीले नेता नपाएको होइन यो देशले।
उनीहरूको सिद्धान्त बेचेर अहिले खाने माई खाने भाँडो भयो।
अहिले चाहिँ तिनीहरूको सिद्धान्तले अहिले चाहिँ पार्टीहरूले चाहिँ उनीहरूको नाम भजाएर उनीहरूको नाममा एउटा चाहिँ मनपरी तन्त्र, अहिले चाहिँ गणतन्त्रको नाममा मनपरी तन्त्र नै चलिरहेको छ हेर्नु। न यहाँ बोल्ने स्वतन्त्रता छ, न चाहिँ एउटा काम गरी खाने वातावरण छ, न चाहिँ महँगीले चाहिँ उ भएको छैन होइन। मान्छेले शान्ति कहाँ खोज्ने? शान्तिका लागि म त मेडिटेसन पनि गराउँछु नि त होइन, मेडिटेसन गराउँछु, अध्यात्ममा छु म भनेपछि मै कहाँ बिचरा मान्छेहरू कति आइरहनु भएको हुन्छ है।
हजुर
के कारणले भन्दाखेरि किन वितृष्णा मान्छेमा भित्रभित्र प्रवेश गरिसक्यो भन्दाखेरि यही कुराहरूले गर्दाखेरि, अशान्तिको कारणले गर्दाखेरि एउटा देशमा चाहिँ बर्बादीको तर्फ चाहिँ हामीहरू गइरहेछौँ। यसलाई चाहिँ रोक्नको लागि सरकारले नै केही न केही पहल गर्यो भने राम्रो हो।
हस्, समय र समाधान, धन्यवाद।
हस्, धन्यवाद सबैलाई, प्रणाम।